परिवर्तन वैधानिक हिसाबले भएको छैन। एक बनाउनको लागि हामीले कहिले हुँदैन भनेका छौँ। कमरेड केपी ओलीले पार्टी एक बनाउनको लागि पूर्णकाल प्रधानमन्त्री म चलाउँछु, अधिवेशन तुरुन्तै गरौँ, अध्यक्ष अर्को व्यक्ति ल्याउँ, नम्बर एक। होइन भने हामी पाँचजना मान्छेले उम्मेदवारी नै नलिउँ, दोस्रो पुस्ताबाट अध्यक्ष बनाउँ। केपी ओलीको त लिखित प्रस्ताव छ नि, त्यो प्रस्तावमा आउन पार्टी एकीकरण त अहिले हुन्छ नि, त्यो एकीकरण त्यो प्रस्ताव त मान्नु पर्यो नि त। अनि आफू कुनै प्रस्तावै नल्याउने अनि प्रधानमन्त्री केपी ओलीले ल्याएको प्रस्तावमा सुनवाई नै नगरिदिने निरपेक्ष हिसाबले पार्टी एकीकरण हुन्छ? हुँदैन। त्यसैले अहिले पनि हामी पार्टी एकीकरणको पक्षमा छौँ। पार्टी एक हुनुपर्छ, तर पार्टी एक हुँदाखेरि त्यो प्रवृत्ति र त्यो दिमाग बोकेर आउनुभयो भने फेरि पनि पार्टीमा दुर्घटना हुन्छ। पार्टी एक बनाउनको लागि तपाईँका दिमागमा भएका यी विसङ्गतिहरू, तपाईँको हिजोको कुण्ठित कार्यशैली, तपाईँको हिजोको गुटगत गतिविधि, तपाईँको हिजोको चाहिँ पार्टीका कार्यकर्ताहरूलाई अत्यन्तै गलत हिसाबले हेर्ने, आग्रहपूर्ण हिसाबले हेर्ने दृष्टिकोणलाई परिवर्तन गरौँ। पार्टी एक बनाएर जाने। हामी के अरे नयाँ मान्छे खोज्नुभन्दा हिजो कम्युनिस्ट भएकै मान्छेलाई सँगसँगै लिएर हिँड्न सजिलो हो नि त। कम्युनिस्ट सिद्धान्त त सम्झाइरहनु पर्दैन नि त। त्यही कारणले ती साथीहरूलाई हामी अनुरोध गर्छौँ, पार्टी एक बनाऊँ। हामी पार्टी एकताको पक्षमा छौँ, पार्टीलाई सुदृढ बनाउने पक्षमा छौँ, तर पार्टी सुदृढ बनाउनको लागि मैले भनेका केही केही न्यूनतम कुराहरू, कार्यशैलीका कुराहरू अनि आचरणका कुराहरू, शैलीका कुराहरू, सङ्गठनात्मक पद्धति र प्रक्रियाका कुरामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, अनि मात्रै पार्टी एक हुन्छ। मैले पनि मेरो पार्टी हो, म पार्टीमा सम्मानित भएको छु भनेर महसुस गर्न पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ, उहाँले पनि पाउनुपर्छ। अहिलेको लडाइँ पार्टीभित्र एक खाले मान्छेहरूले म पार्टीको सदस्य हो कि होइन भनेर हराउनु पर्ने अवस्थाबाट उत्पन्न भएको परिस्थिति हो नि त। यो सैद्धान्तिक कुराहरू साथीहरूको बिचमा बुझाउनु जरुरी छ। अब अन्तिम कुरा, अब के गर्ने? नगर कमिटी यो महिना नपुग्दै त्योभन्दा अगाडि नै गठन गर्ने। तपाईँलाई अस्ति भनेको छ, नगर कमिटीमा वार्डबाट राख्ने साथीहरूको नाम अब ढिला नगरी दिनु होला, नगर कमिटीलाई हामी पूर्णता दिन्छौँ। नगर कमिटीमा नाम दिइरहँदाखेरि हिजो जिल्ला कमिटीमा हामी बसेका छौँ, जिल्लाका अगुवाहरू एउटा सैद्धान्तिक सहमति के छ भने हिजोको 101 सदस्य जिल्ला नगर कमिटी थियो, त्यो नगर कमिटीभित्र त्यसलाई नचलाइकन हामीसँग आबद्ध हुनुभएका साथीहरू हुँदै हुनुहुन्छ, त्यसमा ठिक डबलबाट नबढ्ने गरी भन्नाले 201 दुईटै जोड्दा 201 हुन सक्छ। अहिले हामी 100 साथीहरू थप्न सक्छौँ, 100 को ठाउँमा 75 थपे पनि ठिक, 50 मात्रै थपे पनि ठिक, तर 100 चाहिँ बढाउन नपाउने गरी, नबढ्ने गरी तलबाट नाम नामेसी ल्याएर नगर कमिटीले पूर्णता पाउने। वार्ड कमिटी गठन हिजो 35 सदस्य वार्ड कमिटी थिए। आवश्यकताको आधारमा नगर कमिटी र जिल्ला कमिटीबाट अनुमति र स्वीकृति लिएर आवश्यकताको आधारमा बढी गर्नु परेमा त्यसलाई अनुमोदन हुने गरी यसलाई पनि 35 दुना 70 71 भन्दा माथि नपुग्ने गरीको शाखा कमिटी बनाउन सक्ने। त्यसो भनिरहँदा 15 नम्बर वार्डको अस्ति 101 सदस्य बनेछ। मैले अघि भने पहिलो लाइनले यसलाई वैधानिकता दिन्छ। हामीले भन्यौँ कतिपय वार्डमा 35 पनि नपुग्ला पार्टी सदस्यको हिसाबले, कुनै पनि कतिपय वार्डमा 100 पुर्याउनु पर्ला पार्टी सदस्य सङ्ख्याको हिसाबले। पार्टी कमिटी बनाउँदाखेरि हिजोका पार्टी सदस्यहरूको नाम नामेसी अब लिएर बस्ने, त्यो नाम नामेसी लिएर पार्टीका सदस्यहरूभित्रबाट कमिटीमा राख्ने अनि टोल कमिटी अन्य कमिटीमा जाने। यो महिनाभित्रमा, यो फागुन महिनाभित्रमा शाखा कमिटीहरू, त्यसदेखि पछाडि नगर कमिटीहरू हामीले गठन गरिसक्ने। यो राजनीतिक अभियान हामी चाहिँ निरन्तर अगाडि बढाउँछौँ। अब किन बढाउँछौँ भने संविधानले, सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने बित्तिकै नेकपाभित्र भएका विकृति विसङ्गति प्रधानमन्त्रीलाई असहयोग पनि गरेको थिएन, सरकारलाई पार्टीले सहयोगै गरेको थियो, पार्टी ठिक ढङ्गले चलेको थियो, पार्टी एकीकरण भइसकेको थियो, पार्टीले सरकारले गरेका सम्पूर्ण कामहरू पार्टीका नेता कार्यकर्ताले जनतामा लिएर गएका थिए भन्ने कुरा त सर्वोच्च अदालतको फैसलाले पुष्टि गर्दैन नि त। हाम्रो लडाइँ भनेको त पार्टीको शुद्धिकरणको लडाइँ हो, पार्टीभित्रको आन्तरिक समस्यालाई व्यवस्थापन गर्ने लडाइँ हो। त्यो व्यवस्थापन गर्ने लडाइँको सन्दर्भमा केन्द्रमा संसद विघटनको तहमा प्रधानमन्त्री पुग्नुपर्ने अवस्था रह्यो। तल तल त जीवितै छ नि त कमिटी प्रणालीहरू नचलेका। अहिले एकीकरणको नाममा त्योभन्दा पहिलेदेखि नै 3 वर्षदेखि नेकपाका कमिटी खोज्दा भेटिँदैन नि त। त्यसैले अब भेट्ने कमिटी बनाउने। भोलि हामीले कमिटी बनाउँदै जाँदाखेरि के हुन्छ, यहाँलाई प्रश्न आउला। बनाउँदाखेरि युवाको कमिटी, महिलाको कमिटी, पार्टीको वार्ड कमिटी बनाउँदा अहिले पनि कन्भिन्स गरेर हाम्रो यो अभियानसँग सहमत हुनुहुन्छ भने मौजुदा कमिटीको अध्यक्ष र सचिवलाई नै नेता मानेर कमिटी विस्तार गर्ने हो।
यो अभियानसँग असहमत हुनुहुन्छ भने सकेसम्म वार्ड कमिटीभित्र आबद्ध भएका साथीहरू, शाखा कमिटीभित्र आबद्ध भएका साथीहरू, उहाँहरू मध्येबाटै अध्यक्ष सचिव बनाएर अन्य साथीहरूलाई समावेश गर्न जाने। यदि त्यहाँ पनि हुनुहुन्न भनेदेखि अनि बाहिरबाट साथीहरूलाई ल्याएर कमिटी बनाउने, कमिटी बनाएर जाने। यो बनाइरहँदाखेरि भोलि कुनै न कुनै बेलामा उहाँहरूले पनि कमिटीगत प्रणाली अगाडि बढाउनुहुन्छ, हाम्रो पनि हुन्छ। मिलन बिन्दु भेटिएला, जहाँ भेट हुन्छ त्यहीँ बात मारौँला, कसरी मिलाउने मिलाउँला, अनि अगाडि बढौँला। यो भेटै हुँदैन र हामी एक हिसाबले गयौँ भन्ने कुरा होइन, कहिलेकाहीँ एक हिसाबले गएको गए पनि हुनुपर्न सक्छ, तर हामी कामना गरौँ हामी एक्लै हिँड्ने उहाँहरू एक्लै हिँड्ने अवस्था नआओस्। कुनै न कुनै घुम्तीको बारेमा के हुन्छ, कमरेडहरूले धेरै कुरा राख्नुभयो। अब के हुन्छ भने संसदभित्र प्रधानमन्त्रीले संसदीय दल फेस गर्नुहुन्छ। पहिले संसदीय दलको नेता परिवर्तन वैधानिक हिसाबले भएको छैन। प्रधानमन्त्री अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि प्रधानमन्त्री सिफारिस गर्नुपर्छ, प्रधानमन्त्रीको नाम किटानी गर्नुपर्छ। प्रचण्ड माधव नेपालले त्यो समूहले अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि अब केपी शर्मा ओलीलाई हटाई हामीले संसदीय दलको नेता प्रचण्डलाई बनायौँ। त्यसो हुँदाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि केपी ओलीलाई चाहिँ हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ भनेर लिखित रूपमा उहाँहरूले दर्ज गर्नुभएको छ। यही चिज संवैधानिक हिसाबले, कानुनी हिसाबले केही जटिलतामा छ, किनभने संसदीय दलको बैठक संसदीय दलको नेताले बोलाउने संसदीय दलको विधानमा व्यवस्था छ। संसदीय दलको नेता केपी ओलीलाई थाहा छैन, संसदीय दलको उपनेता सुभाष नेम्बाङलाई थाहा छैन, संसदीय दलको नेता र उपनेता सहभागी नभएको संसदीय दलले नेता परिवर्तन गर्न सक्दैन। एकलौटी यो चाहिँ कथित हिसाबले गरेको निर्णय त्यही नै सङ्कटमा छ। अब छलफल, संवाद, कानुनी लडाइँ त्यहाँबाट सुरु हुन्छ। त्यसैले प्रचण्ड संसदीय दलको नेता हो भनेर अहिले पनि संसदले मान्दैन। बाहिरी रूपमा, राजनीतिक रूपमा जतिसुकै कुरा गरे पनि जसरी सर्वोच्च अदालतले अहिले चाहिँ के अरे संवैधानिक व्याख्या गरेको, अघि प्रधानमन्त्रीको कदम संवैधानिक भयो कि भएन भन्दा हामीले सुरुमै भनेका थियौँ, प्रधानमन्त्रीले संसद विघटन गर्ने किटानी व्यवस्था हाम्रो संविधानमा छैन। अब यो संविधानले व्याख्या गर्छ, संवैधानिक हिसाबले व्याख्या गर्छ भन्दा अहिलेकै मौजुदा अवस्थामा संसद विघटन गर्न हुने थिएन भनेर संविधानको व्याख्या भएको छ। यो व्याख्यालाई हामीले मानेका छौँ। यसमा चाहिँ प्रधानमन्त्रीको कदम असंवैधानिक थियो भन्ने विषय होइन, यो पुनर्व्याख्या हुँदाखेरि यो ठाउँमा पुगेको छ। त्यसैले धेरैले अहिले भन्ने गरेका छन् असंवैधानिक कदम सकियो, प्रतिगमन सकियो। प्रतिगमन होइन, प्रतिगमन थिएन, प्रतिगमन हामीले बिहोरेका छौँ। प्रतिगमन आधा सकिँदाखेरि कस्तो हुन्छ भन्दा दाम चढाएर प्रधानमन्त्री के अरे निवेदन हालेर प्रधानमन्त्री हुन जानुभएको माधव नेपाल हुन्छ नि, आधा सकिँदा आवेदन गर्नुभयो। हामीले त प्रतिगमनै गरेका थिएनौँ, प्रतिगमन हुँदै होइन। प्रतिगमन हुँदाखेरि यहाँ तपाईँहरूलाई थाहा छ, केही नयाँ साथीहरूलाई थाहा नहोला, पुराना पुस्ताका साथीहरूलाई थाहा छ, जतिखेर राजा ज्ञानेन्द्रले प्रतिगमन गरेर शेरबहादुर देउवाले संसद विघटनलाई पनि हामीले प्रतिगमन भनेका थिएनौँ। त्यस पछाडि राजाले अधिकार हातमा लिइसकेपछि प्रतिगमन कस्तो हुन्छ हामीले महसुस गरेका छौँ। अझ यहाँ हलमा भए मध्येमा राजकुमार राई र मैले अनुभव गरेका छौँ, दुईजनाले प्रतिगमन प्रत्यक्ष अनुभव गर्ने हामी हो। के भयो? सबभन्दा पहिले टेलिकममा गएर टावर अफ गरियो, मोबाइल अफ गरियो। प्रतिगमनको पहिलो सङ्केत अभिव्यक्ति स्वतन्त्रतामाथि निर्मम प्रहार भयो, अभिव्यक्ति स्वतन्त्रता र सञ्चारलाई बन्द गरियो। दोस्रो काम काठमाडौँमा गएर रेडियोका टावरहरूलाई, एफएमहरूलाई बन्द गरियो। तेस्रो काम निजी क्षेत्रका के अरे नेपाल टेलिभिजनदेखि बाहेकका सम्पूर्ण टेलिभिजनहरूको हलमा गएर सेनाको बख्तरबन्द गाडीले क्याप्चर गर्यो। भनेपछि प्रतिगमन भनेको के हो भने अभिव्यक्ति स्वतन्त्रतालाई समाप्त गर्ने कुरा हो, जनतालाई सूचना दिने अधिकारबाट समाप्त गर्ने कुरा हो, संविधानका मौलिक हकहरूलाई नागरिकका चाहिँ के अरे स्वतन्त्र रूपले आवागमन गर्न पाउने अधिकारहरूलाई चाहिँ समाप्त गर्ने कुरा प्रतिगमन हो। त्यो 61 सालमा भएको थियो, हामीले भोगेका छौँ। त्यस पछाडि एक एक गरेर मान्छेलाई पक्रिन थालियो। कति दिन, 7 दिनसम्म टेलिफोन लागेनन्, राति 12 बजेदेखि 1 बजे मात्रै टेलिफोन लाग्थ्यो। पार्टी नेता कार्यकर्ता मात्रै होइन, एक जनता र अर्को जनता, एउटा कार्यालय र अर्को कार्यालयको बिचको सम्बन्धलाई समेत तोडेको थियो। त्यो प्रतिगमन भयो। अहिले कसरी प्रतिगमन भयो? मुर्दाबाद भन्न पाएको छ, पाउनुभयो नि उहाँहरूले। प्रधानमन्त्रीलाई मुर्दाबाद भन्ने, राष्ट्रपतिलाई तथाराम गर्ने कुरा पनि हामीले कुनै पक्राउ बाधा बन्देज गरेनौँ, किनभने नागरिकको अभिव्यक्ति स्वतन्त्रता हो, उसलाई यही लागु होला भनेर हामीले छोड्यौँ। लेख्न बन्द भएन, बोल्न बन्द भएन, हिन्डुल गर्न बन्द भएन, संवैधानिक अधिकार हो भनेर चाहिँ अगाडि बढ्नका लागि बन्द भएन, सभा जुलुस नारा गर्नका लागि बन्द भएन। अनि कुनै पक्षलाई पक्राउ गर्ने काम गरिएन। एउटा रामकुमारी झाँक्रीलाई पक्राउ गर्दा प्रतिगमन भयो र रामकुमारी छुट्दाखेरि प्रतिगमन चाहिँ के अरे यो हामीले जित्यौँ भनेर उहाँले त्यहाँ पनि अबिर लाउनुभयो। रामकुमारी जस्तो मुख छोड्ने मान्छेलाई कानुन बनाएर थुन्ने कानुन बनाउनुपर्छ। यो जथाभावी गर्न पाइँदैन। अभिव्यक्ति स्वतन्त्रताको नाममा अनि के अरे नागरिक अधिकारको नाममा स्वच्छन्दता, अराजकता र राष्ट्रलाई नै होच्याउने, राष्ट्रपति जस्तो सम्मानित संस्थालाई चाहिँ अपमानित गर्ने काम कसैले पनि अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैन। त्यसदाखेरि अहिले प्रतिगमन थिएन, कानुनी लडाइँ थियो। कानुनी लडाइँमा प्रधानमन्त्रीले गरेको काम अहिलेको अवस्थामा संविधानको व्याख्याभित्र परेन। यति मात्रै बुझ्न म अनुरोध गर्छु। त्यसो हुँदा अब के हुन्छ, म भन्दै थिएँ, अब के हुन्छ भने संसदीय दलभित्र एक नम्बर प्रदेशमा जस्तै एक नम्बर प्रदेशको कुरा पनि 20 गते टुङ्गो लाग्दैन। हाम्रो पार्टीको संसदीय दलले संसदीय दलको नेता एक नम्बर प्रदेशमा शेरधन राई, संसदीय दलको नेताले आफ्नो पार्टीका माननीयहरूलाई संसदीय गतिविधिदेखि बाहिर भयो भने उसको सिफारिसमा 3 महिनासम्म संसदको गतिविधिमा संलग्न हुन नपाउने गरी निलम्बन गर्न पाउँछ। माननीय शेरधन राईले पार्टीको संसदीय दलको नेताको हैसियतले संसदीय दलको बैठकै नबोलाइकन त्यत्तिकै बाटाबाटै हामीले नेता परिवर्तन गर्यौँ, भीमाचार्यलाई नेता बनायौँ भनेको कुरामा गम्भीर आपत्ति गरेको छ। सभामुखलाई लेखेर दिएको छ, संसद सचिवालयमा लेखेर दिएको छ। हाम्रो लडाइँ एक नम्बर प्रदेशमा के हो भने यी सांसदहरूलाई, निलम्बनमा परेका सांसदहरूलाई संसदीय गतिविधिमा सहभागी गराउन पाइँदैन हाम्रो भनाइ थियो। अहिले संसदले, सभामुखले उहाँहरूलाई उपस्थित गराएपछि अस्ति हामी सत्ता पक्षका हामी सबै अनुपस्थित भयौँ, हामीले त्यसलाई विरोध जनाएको छ। अब केन्द्रमा पनि यही किसिमको कुरा हुन्छ। संसदभित्र आजको ताजा गणितमा 87-87 जना नेकपा तत्काल नेकपा एमाले र नेकपा माओवादी एकीकरण भइसकेपछि नेकपाका सांसद 165 जना, 165 जना मध्ये 87-87 दुईपट्टि हामी छौँ। 164मा 87मा हामी 87 कन्सटेन्ट छौँ। उतापट्टि अग्नि सापकोटा सभामुखले मत हाल्न नपाउने हुँदाखेरि संसदीय दलमा एक मतले हामी अगाडि छौँ आजसम्मको गणित। त्यसो हुँदाखेरि पहिले संसदीय दलको नेताको छिनोफानो पार्टीको संसदीय दलभित्र हुन्छ। यो प्रक्रियाबाट अब अगाडि बढ्छ। कमरेड केपी ओलीले संसदीय दलको नेताको हैसियतले संसदीय दलको बैठक बोलाउनुहुन्छ। पहिले संसदीय दल हामी फेस गर्छौँ, त्यहाँ अल्पमतमा पर्यौँ, संसदीय दलको नेता परिवर्तन भयो भने हामी कानुनलाई मान्ने मान्छे त्यसलाई पनि स्वीकार गरेर हामी अगाडि बढ्छौँ, त्यहाँ हामी रडागो गर्दैनौँ। जस्तो अघि साथीहरूले धेरै प्रसङ्ग यो चाहिँ संसद पुनर्स्थापना भएको थिएन भने के हुन्थ्यो भन्दा आज भानुचोकमा तोडफोड भइसक्थ्यो, आज नै त उहाँहरूको धम्की यही किसिमको थियो नि। तर हामी कानुनको सर्वोच्चतालाई, संविधानको सर्वोच्चतालाई स्वीकार गरेर अगाडि बढ्छौँ भन्ने कुराले हामी शान्त हिसाबले अगाडि बढेका छौँ। त्यसपछि प्रधानमन्त्रीले के गर्नुहुन्छ? संसद फेस गर्ने। अहिलेसम्मको कुरा के भने यो निर्णय नै हो, हामी संसद फेस गर्छौँ। संसदमा संसदीय दलबाट गुज्रिएर गइसकेपछि संसद फेस गर्छौँ। संसदमा अविश्वासको प्रस्ताव परिवर्तन गरेर अर्को हिसाबले आयो भने आएको खण्डमा हामी फेस गर्छौँ, जित्यौँ सरकार चलाउँछौँ, हार्यौँ अर्को कुन सरकार बन्छ हामी प्रतिपक्षमा बसेर हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यहाँ प्रधानमन्त्रीले जसरी 52 सालमा कमरेड मनमोहन अधिकारीले अस्पतालको शैय्याबाट जवाफ दिनुभएको थियो, अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि प्रधानमन्त्री लगाएका तमाम आरोप र प्रश्नहरूको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर गर्वका साथ त्यसको उत्तर दिनुहुनेछ, खण्डन गर्नुहुनेछ, प्रतिवाद गर्नुहुनेछ। हाम्रा धारणाहरूलाई हामी संसदमा टेबल गर्छौँ, हामी राष्ट्रिय सम्पत्ति बनाउन चाहन्छौँ। कतिपयले भने नैतिकताको आधारमा राजीनामाको कुरा उठाए। हामी राजीनामा दिएर भाग्ने थियौँ भनेदेखि पार्टीभित्र अल्पमतमा पऱ्यौँ भन्दा त्यही दिन हामी राजीनामा दिइहाल्थ्यौँ नि। हामी विधि पद्धतिलाई समाउने पार्टी भएको हुनाले हामी छोड्दा विधिवत छोड्छौँ, संसदमा अल्पमतमा परेको दिन छोड्छौँ, संसदमा जवाफ दिएर छोड्छौँ। यो अहिलेको पार्टीको निर्णय हो। हामी यो दिशामा पार्टी अगाडि बढेको छ। र यो जवाफ दिन किन जरुरी छ भने संसदमा बुझ्ने भाषामा अघि साथीहरूले भन्दैछ, म दोहोऱ्याउँदिनँ। 51 सालमा मनमोहन अधिकारीलाई परास्त गरिसकेपछि, संसदले परास्त गरिसकेपछि कमरेड माधव नेपाल महासचिव हुनुहुन्थ्यो पार्टीको। कानुनको सर्वोच्चता भन्दा भन्दै पनि पार्टी नेतृत्वले हामीलाई विश्वनाथ उपाध्याय मुर्दाबाद भनेर प्रधान न्यायाधीशको विरुद्धमा हामीले मुर्दाबादको नारा लगाएका थियौँ। अहिले आफ्नो प्रतिकूल निर्णय हुँदाखेरि केपी ओलीले पनि उत्तेजनामा आएर केपी ओलीलाई समर्थन गर्ने कार्यकर्ताहरूले यही नारा लाउँछन् अनि यिनीहरूलाई चाहिँ के अरे यिनीहरू अराजक हुन् भनेर आरोप लाउने भनेर जुङ्गामा ताउ लगाएर उहाँहरू बस्नुभएको थियो। हामी त्यस्तो किसिमको काम गर्दैनौँ। हामीले अहिले कानुनको शासन मान्ने भनेको हुनाले यो चिजलाई हामीले छोडिदिएका छौँ। हामी पर्ख र हेरको स्थितिमा छौँ। यसपछि अहिले अब माथिको कुरा त्यो भयो।
यही चिज जनताको बिचमा लिएर जानु छ। अब तपाईँहरूले अघि साथीले खम्बासिंह सरले धेरै कुरा राख्नुभएको छ धरानको सन्दर्भमा। धरानको सन्दर्भमा त्यो पार्टी कार्यालय बनाइरहँदाखेरि कमिटीमा नपरेको नाममा, कमिटीमा नपरेको पनि होइन, सचिव नै हुनुपर्ने, सचिव नभएको नाममा, उपसचिव नै हुनुपर्ने, उपसचिव नभएको नाममा सङ्गठन विभागको प्रमुखको जिम्मेवारी दिएको साथी, त्यसदेखि पछाडि प्रचार विभागको प्रमुखको जिम्मेवारी दिएको साथीले आफू कमिटीमा नपरेको नाममा 2 वर्षसम्म छाता चोकको नेपाल ब्याङ्कबाट पूर्वपट्टि फर्किएर हेरेनन्। तर हामी कमिटीमा जिम्मेवारी पाए पनि, कमिटीमा जिम्मेवारी नपाए पनि, कमिटीमा जिते पनि, कमिटीमा हारे पनि मेरो पार्टी हो भनेर निरन्तर पार्टी काममा लागेका योद्धाहरू। त्यो पार्टी कार्यालय बनिरहँदाखेरि खम्बासिंह गुरुङको विशेष योगदान, किनभने हामीले पार्टी कार्यालय निर्माण समिति बनायौँ, समिति बनाउँदाका बावजुद उहाँहरूले बनाउनु। त्यतिखेर के भनियो, त्यतिखेर चन्दा उठाउँदा पनि जो साथीहरूले नेपाल ब्याङ्कबाट पूर्वपट्टि हेर्नु भएन, पार्टीमा के समस्या थियो म तपाईँहरूलाई राख्दैछु, कस्तो जटिल परिस्थितिबाट हामी गुज्रिरहेको, ती साथीहरूले के गर्नु भने चन्दा सङ्कलन गर्ने ओर्ने सहयोग त चाहिन्छ नि, सहयोग उठाउने ठाउँमा पनि अवरोध गर्नुभयो, आफूले दिने त परै जाओस्। त्यसका बावजुद हामीले पार्टी कार्यालय आफ्नै बनायौँ, भाडा तिर्ने सङ्कटबाट पार्टीलाई मुक्त गरायौँ, त्यहाँनिर लगेर के अरे पार्टीलाई स्थापित गऱ्यौँ। पार्टी कार्यालय उद्घाटनको दिन कमरेड माधव नेपालबाट हामीले उद्घाटन गरायौँ। कमरेड दलबहादुर छाया त्यसको सचिव हुनुहुन्थ्यो, कमरेड भुवन मोक्तान साहेब उपसचिव हुनुहुन्थ्यो, खम्बासिंह गुरुङ निर्माण समितिको संयोजक। त्यो रिबिन काट्ने बेलामा पनि साथीहरू आउनु भएन। अहिले चाहिँ यो पार्टी सबै हामीले हाँकेका छौँ, हामीले थामेका छौँ, हामीले नै हो यो धरानमा चाहिँ हामी बिना सास पनि के अरे फेरिँदैन, हामी बिना पात पनि हल्लिँदैन भनेर भनिरहनु भएको छ। त्यस्तो स्थिति होइन, काम हामीले गरेका हौँ। त्यही दिनदेखि, त्यही बेलादेखि गुटबन्दीको पराकाष्ठा, एक खाले मान्छेहरूलाई पार्टीमा ढिम्किन नदिने, एक खाले मान्छेहरूलाई पार्टीमा चाहिँ छेउ पर्न नदिने, त्यसको परिणाम अस्तिको स्थानीय निकायको निर्वाचनसम्म हामीले भोग्यौँ। तपाईँलाई यति कुरा भन्नै पर्छ, स्थानीय निकायको निर्वाचनमा जो चाहिँ प्रमुख पदका दावेदार थिए, ती दावेदार भएका मान्छेहरूले आफ्नो नाममा टिकट नआउने बित्तिकै त्यही दिन चाहिँ डाक्टरको एपोइन्टमेन्टमा ढाड दुख्यो। त्यही दिनले शिक्षक भएका साथीहरूलाई आचार संहिता लाग्यो, हामी निर्वाचनमा हिँड्न मिल्दैन, निर्वाचन आयोगले चिठी लेख्यो भनेर भन्नुभयो। असारमा निर्वाचन के अरे शिक्षा कार्यालयले चिठी लेख्ने के अरे शिक्षा कार्यालयले अनि मङ्सिरको निर्वाचनमा निर्वाचनको संयोजक हुनको लागि चाहिँ केले रोकेको थियो? त्यतिसम्म गुटबन्दीपूर्ण काम र त्यतिसम्म असहयोगबाट हामी गुज्रेका हौँ। एक बनाउनको लागि हामीले कहिले हुँदैन भनेको छौँ। कमरेड केपी ओलीले पार्टी एक बनाउनको लागि पूर्णकाल प्रधानमन्त्री म चलाउँछु, अधिवेशन तुरुन्तै गरौँ, अध्यक्ष अर्को व्यक्ति ल्याउँ, नम्बर 1। होइन भने हामी 5जना मान्छेले उम्मेदवारी नै नलिउँ, दोस्रो पुस्ताबाट अध्यक्ष बनाउँ। केपी ओलीको त लिखित प्रस्ताव छ नि, त्यो प्रस्तावमा आउन पार्टी एकीकरण त अहिले हुन्छ नि, त्यो एकीकरण त्यो प्रस्ताव त मान्नु पर्यो नि त। अनि आफू कुनै प्रस्तावै नल्याउने अनि प्रधानमन्त्री केपी ओलीले ल्याएको प्रस्तावमा सुनवाई नै नगरिदिने निरपेक्ष हिसाबले पार्टी एकीकरण हुन्छ? हुँदैन। त्यसैले अहिले पनि हामी पार्टी एकीकरणको पक्षमा छौँ। पार्टी एक हुनुपर्छ, तर पार्टी एक हुँदाखेरि त्यो प्रवृत्ति र त्यो दिमाग बोकेर आउनुभयो भने फेरि पनि पार्टीमा दुर्घटना हुन्छ। पार्टी एक बनाउनको लागि तपाईँका दिमागमा भएका यी विसङ्गतिहरू, तपाईँको हिजोको कुण्ठित कार्यशैली, तपाईँको हिजोको गुटगत गतिविधि, तपाईँको हिजोको चाहिँ पार्टीका कार्यकर्ताहरूलाई अत्यन्तै गलत हिसाबले हेर्ने, आग्रहपूर्ण हिसाबले हेर्ने दृष्टिकोणलाई परिवर्तन गरौँ। पार्टी एक बनाएर जाने। हामी के अरे नयाँ मान्छे खोज्नुभन्दा हिजो कम्युनिस्ट भएकै मान्छेलाई सँगसँगै लिएर हिँड्न सजिलो हो नि त। कम्युनिस्ट सिद्धान्त त सम्झाइरहनु पर्दैन नि त। त्यही कारणले ती साथीहरूलाई हामी अनुरोध गर्छौँ, पार्टी एक बनाऊँ। हामी पार्टी एकताको पक्षमा छौँ, पार्टीलाई सुदृढ बनाउने पक्षमा छौँ, तर पार्टी सुदृढ बनाउनको लागि मैले भनेका केही केही न्यूनतम कुराहरू, कार्यशैलीका कुराहरू अनि आचरणका कुराहरू, शैलीका कुराहरू, सङ्गठनात्मक पद्धति र प्रक्रियाका कुरामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, अनि मात्रै पार्टी एक हुन्छ। मैले पनि मेरो पार्टी हो, म पार्टीमा सम्मानित भएको छु भनेर महसुस गर्न पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ, उहाँले पनि पाउनुपर्छ। अहिलेको लडाइँ पार्टीभित्र एक खाले मान्छेहरूले म पार्टीको सदस्य हो कि होइन भनेर हराउनु पर्ने अवस्थाबाट उत्पन्न भएको परिस्थिति हो नि त। यो सैद्धान्तिक कुराहरू साथीहरूको बिचमा बुझाउनु जरुरी छ। अब अन्तिम कुरा, अब के गर्ने? नगर कमिटी यो महिना नपुग्दै त्योभन्दा अगाडि नै गठन गर्ने। तपाईँलाई अस्ति भनेको छ, नगर कमिटीमा वार्डबाट राख्ने साथीहरूको नाम अब ढिला नगरी दिनु होला, नगर कमिटीलाई हामी पूर्णता दिन्छौँ। नगर कमिटीमा नाम दिइरहँदाखेरि हिजो जिल्ला कमिटीमा हामी बसेका छौँ, जिल्लाको अगुवाहरू एउटा सैद्धान्तिक सहमति के छ भने हिजोको 101 सदस्य जिल्ला नगर कमिटी थियो, त्यो नगर कमिटीभित्र त्यसलाई नचलाइकन हामीसँग आबद्ध हुनुभएका साथीहरू हुँदै हुनुहुन्छ, त्यसमा ठिक डबलबाट नबढ्ने गरी भन्नाले 201 दुईटै जोड्दा 201 हुनसक्छ। अहिले हामी 100 थप्न सक्छौँ। 100को ठाउँमा 75 थपे पनि ठिक, 50 मात्रै थपे पनि ठिक, तर 100 चाहिँ बढाउन नपाउने गरी, नबढ्ने गरी तलबाट नाम नामेसी ल्याएर नगर कमिटीले पूर्णता पाउने। वार्ड कमिटी गठन हिजो 35 सदस्य वार्ड कमिटी थिए। आवश्यकताको आधारमा नगर कमिटी र जिल्ला कमिटीबाट अनुमति र स्वीकृति लिएर आवश्यकताको आधारमा बढी गर्नु परेमा त्यसलाई अनुमोदन हुने गरी यसलाई पनि 35 दुना 70 71 भन्दा माथि नपुग्ने गरीको शाखा कमिटी बनाउन सक्ने। त्यसो भनिरहँदा 15 नम्बर वार्डको अस्ति 101 सदस्य बनाएछ। मैले अघि भने पहिलो लाइनले यसलाई वैधानिकता दिन्छ। हामीले भन्यौँ कतिपय वार्डमा 35 पनि नपुग्ला पार्टी सदस्यको हिसाबले, कुनै पनि कतिपय वार्डमा 100 पुर्याउनु पर्ला पार्टी सदस्य सङ्ख्याको हिसाबले। पार्टी कमिटी बनाउँदाखेरि हिजोका पार्टी सदस्यहरूको नाम नामेसी अब लिएर बस्ने, त्यो नाम नामेसी लिएर पार्टीका सदस्यहरूभित्रबाट कमिटीमा राख्ने अनि टोल कमिटी अन्य कमिटीमा जाने। यो महिनाभित्रमा, यो फागुन महिनाभित्रमा शाखा कमिटीहरू, त्यसदेखि पछाडि नगर कमिटीहरू हामीले गठन गरिसक्ने। यो राजनीतिक अभियान हामी चाहिँ निरन्तर अगाडि बढाउँछौँ। अब किन बढाउँछौँ भने संविधानले, सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने बित्तिकै नेकपाभित्र भएका विकृति विसङ्गति प्रधानमन्त्रीलाई असहयोग पनि गरेको थिएन, सरकारलाई पार्टीले सहयोगै गरेको थियो, पार्टी ठिक ढङ्गले चलेको थियो, पार्टी एकीकरण भइसकेको थियो, पार्टीले सरकारले गरेका सम्पूर्ण कामहरू पार्टीका नेता कार्यकर्ताले जनतामा लिएर गएका थिए भन्ने कुरा त सर्वोच्च अदालतको फैसलाले पुष्टि गर्दैन नि त। हाम्रो लडाइँ भनेको त पार्टीको शुद्धिकरणको लडाइँ हो, पार्टीभित्रको आन्तरिक समस्यालाई व्यवस्थापन गर्ने लडाइँ हो। त्यो व्यवस्थापन गर्ने लडाइँको सन्दर्भमा केन्द्रमा संसद विघटनको तहमा प्रधानमन्त्री पुग्नुपर्ने अवस्था रह्यो। तल तल त जीवितै छ नि त कमिटी प्रणालीहरू नचलेका। अहिले एकीकरणको नाममा त्योभन्दा पहिलेदेखि नै 3 वर्षदेखि नेकपाका कमिटी खोज्दा भेटिँदैन नि त। त्यसैले अब भेट्ने कमिटी बनाउने। भोलि हामीले कमिटी बनाउँदै जाँदाखेरि के हुन्छ, यहाँलाई प्रश्न आउला। बनाउँदाखेरि युवाको कमिटी, महिलाको कमिटी, पार्टीको वार्ड कमिटी बनाउँदा अहिले पनि कन्भिन्स गरेर हाम्रो यो अभियानसँग सहमत हुनुहुन्छ भने मौजुदा कमिटीको अध्यक्ष र सचिवलाई नै नेता मानेर कमिटी विस्तार गर्ने हो। यो अभियानसँग असहमत हुनुहुन्छ भने सकेसम्म वार्ड कमिटीभित्र आबद्ध भएका साथीहरू, शाखा कमिटीभित्र आबद्ध भएका साथीहरू, उहाँहरू मध्येबाटै अध्यक्ष सचिव बनाएर अन्य साथीहरूलाई समावेश गरेर जाने। यदि त्यहाँ पनि हुनुहुन्न भनेदेखि अनि बाहिरबाट साथीहरूलाई ल्याएर कमिटी बनाउने, कमिटी बनाएर जाने। यो बनाइरहँदाखेरि भोलि कुनै न कुनै बेलामा उहाँहरूले पनि कमिटीगत प्रणाली अगाडि बढाउनुहुन्छ, हाम्रो पनि हुन्छ। मिलन बिन्दु भेटिएला, जहाँ भेट हुन्छ त्यहीँ बात मारौँला, कसरी मिलाउने मिलाउँला अनि अगाडि बढाउँला। यो भेटै हुँदैन र हामी एक हिसाबले गयौँ भन्ने कुरा होइन, कहिलेकाहीँ एक हिसाबले गएको गए पनि हुनुपर्न सक्छ, तर हामी कामना गरौँ हामी एक्लै हिँड्ने उहाँहरू एक्लै हिँड्ने अवस्था नआओस्। कुनै न कुनै घुम्तीमा हाम्रो भेट हुन्छ, जहाँ भेट हुन्छ त्यहीँ संवाद गर्ने र यी अहिले हामीले राखेका धारणाका साथमा एकीकृत पार्टी बनाएर जाने यो अहिले हाम्रो अहिलेको तत्कालीन कार्यदिशा हो। यसमा कमरेडहरूलाई लाग्नका लागि अनुरोध गर्दै अब के हो भने फोन गर्छन्, हिजोसम्म फोन गरेर टर्चर गर्थे, हामीले उनले फोन गर्यो भने जवाब फर्काएका थिएनौँ। अहिले फोन गरेर एक प्रश्न गर्यो भने 10 जवाफ दिएर भोलिदेखि फोन गर्न नसक्ने बनाउन चाहिँ तपाईँहरूले लाग्नु होला, कार्यकर्तालाई पनि त्यो ठाउँमा पुर्याउनु होला। म यही अनुरोध र आग्रहका साथ आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।